आदरणीय दर्शकवृन्द, आज हाम्रो यो नयाँ सृष्टि चलचित्र इशाई चलचित्रको प्रिमियर सोमा सहभागी भएर यहाँनिर हामी बसेको अवस्था छ र अहिले हाम्रो बिचमा यहाँ पास्टर रेभरेन्ड ज्योति कुमार सुनवार यहाँ हुनुहुन्छ। आजको यस नयाँ सृष्टि चलचित्र प्रिमियर सोमा उहाँलाई चाहिँ विशेष किसिमले उहाँको एउटा वरिष्ठ सङ्गीतकार, साङ्गीतिक क्षेत्रमा उहाँले योगदान पुर्याउनु भएको बापत उहाँलाई सम्मान गरिएको छ। तपाईँलाई आज सम्मान गरियो यस कार्यक्रममा, सम्मान गरिएकोमा तपाईँले आफूलाई के भन्नुहुन्छ यसमा?
हस्, जय मसीह। सम्मान जुन सम्मान कार्यक्रम भएको छ आज, त्यो सम्मान चाहिँ मेरो आफ्नो सम्मान भन्दा पनि परमेश्वरको सम्मान भएको मैले एकदमै महसुस गरेको छु। किनभने दान वरदान हरेक कुरा भन्ने चिज परमेश्वरबाट आएको हुन्छ र तिनै कुरा हामीले पाएका हुन्छौँ र तिनै कुराको प्रयोग हामीले गरेर परमेश्वरको महिमा गरेका हुन्छौँ र परमेश्वरको महिमा गर्ने क्रममा ती दान वरदानको प्रयोगबाट धेरैले आशिष पाएर उहाँले एउटा परमेश्वरको एउटा दान वरदानको सम्मान गर्नुभएको जुन आज गर्नुभयो र त्यसमा म अत्यन्त खुसी छु। प्रभुको एउटा माध्यम बनेर प्रभुले चलाइएर प्रभुको एउटा महिमा गर्न पाउँदा।
तपाईँले आज यो हामी सबैजना अब यो नयाँ सृष्टि चलचित्रमा हामी चाहिँ दर्शकको रूपमा पनि हामी सहभागी भयौँ, तपाईँ पनि सहभागी हुनुभयो। चलचित्र कस्तो बनेको छ?
चलचित्र सन्देशमूलक छ, राम्रो छ धेरै कुराहरूमा र पहिला जति पनि हामीले चलचित्र अगाडि हेरेका थियौँ, एउटा हाम्रो क्रिस्चियन चलचित्र, ती चलचित्रहरूको दाँजोमा चाहिँ यो उत्कृष्ट बनेको छ। तर यसमा अझै 5-6 ठाउँमा अलिकति करेक्सन गर्न सकेदेखि अझै राम्रो हुन सक्थ्यो भन्ने मलाई लाग्यो। जस्तो उदाहरणको लागि सुरुमा जुन प्रकारको एउटा टेलरको भाग थियो, त्यो टेलरको भाग नराख्नु पर्थ्यो। सुरुमा फिल्म स्टार्ट भयो भन्दाखेरि चाहिँ फिल्म सिधै स्टार्ट गरिदिनु पर्थ्यो। पछि दुईवटा जुन प्रकारको विज्ञापनहरू आयो, टेलर आयो, त्यसले गर्दा चाहिँ अलिकता दर्शकको जुन कन्सन्ट्रेसन चाहिँ भङ्ग गर्ने, कहिले सुरु होला के होला भन्ने एउटा त्यो प्रकारको एउटा समस्या त्यहाँ भएको हामीले पायौँ। अब दोस्रो कुरा मैले अब फिल्ममा अलिकता करेक्सन हुनुपर्ने पाटो चाहिँ के छ भने साउन्ड ठुलो भयो, जसले गर्दा चाहिँ डायलेक्ट बुझिएन, त्यहाँ त्यो पाटोलाई अलिकता सुधार गर्नुपर्ने ब्याकग्राउन्डको कुराहरू भयो। अब तेस्रो पाटो चाहिँ अब मैले देखेको चाहिँ यहाँ के छ भनेदेखि जुन प्रकारको हस्पिटलको एउटा सिन छ त्यहाँ, त्यो हस्पिटलको सिन चाहिँ एक प्रकारको चाहिँ एउटा त्यो चाहिँ एकदमै दुःखको समयको सिन छ। दुर्घटना भएको छ परिवारको मुलीको, तर त्यो बेलामा परिवारको मुलीको श्रीमतीले चाहिँ अब छोरीलाई झापु हानेर जुन प्रकारले चाहिँ तेरो एउटा बच्चा कहिले बजु कहिले बनाउँछस् भन्ने, अनि अर्को चाहिँ अब केटाकेटीको नाति नातिहरू खेलाउने जुन इच्छा चाहिँ त्यतिखेर हुँदैन। त्यो सिरियस एउटा जुन प्रकारको एउटा सिन छ, त्यो सिन चाहिँ त्योसँग चाहिँ एउटा त्यो जुन प्रकारको कुराहरू भयो त्यहाँ छ, डाइरेक्ट त्यो कमेडी आउनु नआउने कुरा चाहिँ त्यहाँ देखिन्छ। र त्यसै गरी अर्को कुरा मैले देखेको चाहिँ एक प्रकारको अब भन्नुपर्दाखेरि चाहिँ जसरी अलिकता अब क्राउडमा आइसकिसकेपछि चाहिँ जुन इन्ट्रोडक्सन दिनुपर्ने ठाउँमा चाहिँ अलिकता एक प्रकारले मैले यो गरेको छु त्यो गरेको छु भनेर निर्माताहरूले त्यो भन्नुको सट्टा हाम्रो टिमले मेहनत गरेको छ, यो मेहनतलाई चाहिँ कदर गरिदिनु भएर हाम्रो एउटा टिकट यति भयो भने अझ बेसी यसलाई चाहिँ उत्साह दिनु होला दिएर, ताकि भविष्यमा योभन्दा उत्कृष्ट हामीले एउटा चाहिँ फिल्म लिएर आउन सकौँ भन्ने खालको कुरा हुनुपर्थ्यो। मैले खेत बेचेर यो गरेको छु, जग्गा बेचेर यसो गरेको छु भनेर अलिकता त्यो जुन प्रस्तुति चाहिँ अलिकता नभएको भए राम्रो हुन्थ्यो दर्शकको अगाडि भन्ने मलाई लाग्यो। अनि अर्को कुरा चाहिँ जुन सिन छ एउटा जुन प्रकारको हिर्काएर चाहिँ अब खोलामा फालिएको छ सुसमाचार एउटा सन्देशवाहकलाई, अनि त्यसपछि सिन थुप्रै घुमिसकेपछि बल्ल अब उता आएको छ, त्यसमा चाहिँ एउटा सिनपछि एउटा ग्याप गरेर कनेक्सन उसँग गरिदिएको भए त्यो एउटा एकदमै अर्थपूर्ण हुन्थ्यो। र अर्को कुरा चाहिँ अब अन्तिम कुरा चाहिँ मैले अब जुन एउटा हिरोइनीको पार्ट छ त्यहाँ, त्यो पार्टमा ऊ चाहिँ एकदमै राम्रो क्रिस्चियन भनेर देखाइएको छ सुरुबाट, दायाँ बायाँ सम्झौता नगर्ने भनेर। तर कलेजको पिकनिकमा उसलाई चाहिँ कलेजको मान्छेहरूसँग चाहिँ नाचेर सेकुलर गीतमा चाहिँ नाचेर गाएर त्यो प्रकारको प्रोजेक्ट गरेको छ, जुन चाहिँ टोटली त्यो सिक्वेन्स मिल्दैन। त्यसको सट्टामा हाम्रो चर्चहरूबाट चाहिँ युथको पिकनिक गरेर, पिकनिक लग्यो, पिकनिक गरेर हाम्रै प्रभुको महिमाको गीतमा गाएर अरू बाहिरकोलाई चाहिँ बोलाएको भए त्यो एकदमै सिक्वेन्स मिल्थ्यो। यिनै कुराहरू देखियो। र त्योभन्दा बाहेकको कुरो चाहिँ फिल्म स्ट्यान्डर्ड बनेको छ, क्लियर एकदमै अब म्यासेज लास्टमा दिएको छ, मलाई एकदम मन पऱ्यो त्यो म्यासेज। अनि त्यसपछि अर्को चाहिँ अब जुन प्रकारको एउटा कलर चलाइएको छ, कलर एकदम सफा छ, राम्रो छ। अनि कलाकारले जुन डायलेक्ट बोलेका छन् त्यो डायलेक्ट चाहिँ नेचुरल छ, राम्रो छ, त्यो अलिकति आर्टिफिसियल टाइपको छैन। ती कुरा चाहिँ मलाई एकदम मन परेको। मैले एउटा अब्जर्भ गर्दाखेरि नै म आफैले पनि एउटा एक हप्ता यो इन्टरनेसनली एउटा फिल्मको एउटा फिल्म मेकिङको ट्रेनिङ गरेको आधारले पनि मैले बोल्दैछु, अन्यथा त्यत्तिकै मैले यो एउटा जजमेन्ट गरेको होइन। यो चाहिँ भलाइको लागि आउने दिनहरूमा यो टिमले, इन्टायर टिमले अझै राम्रो गर्नका लागि जस्ट मेरो एउटा पोजिटिभ सजेसन मात्रै हो। अब यो फिल्मको एउटा नयाँ सृष्टिको अर्को एउटा पक्ष हामीले सुधार गर्नुपर्ने पक्ष चाहिँ सुरुमा नै जुन डान्स आएको छ, डान्स भन्दा पनि सुरु अरू नै एउटा उसबाट सुरुवात गरेको राम्रो। जस्तो इन्ट्रोडक्सन पार्ट चाहिँ अलिकता डान्सभन्दा केही एउटा एक्टर्सहरूले, एक्ट्रेसहरूले केही रोलसँग कनेक्सन गर्दै त्यसपछि डान्स आइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
अह अह
तर एन्डिङ पार्ट जुन म्यासेजको पार्ट भएको छ अति राम्रो भएको छ है।
अह
किनभने जुन बाहिर गएर विश्वास गरेर परिवर्तन भएर आए, यहाँ आएर पनि सुसमाचार काम गरे आफ्नो घरमा आफ्नो साथीहरूलाई, र पहिलाको जुन दुश्मनी थियो साथीहरूको दुश्मनी हुँदाखेरि पनि अब साथीहरूले त्यस्तै सोचे, तर ऊ चाहिँ बदलिएको थियो, उसले कुटाइ खायो नि त, बरु ऊ भाग्यो होइन। त्यो चाहिँ बिब्लिकल हो क्या, आफू जोगिनु, तर्किनु, भाग्नु, त्योसँग अब त्यो राम्रो, त्यो सिन चाहिँ मलाई राम्रो लाग्यो, त्यो राम्रो छ। त्यसले गर्दा चाहिँ अलिकता जुन हिसाब किताबले उहाँले गर्नुभएको छ, अब त्यसलाई चाहिँ अझै भविष्यमा राम्रो आशा गर्न सकिन्छ। अनि अब हाम्रो म चाहिँ अन्तमा समग्रमा के भन्न चाहन्छु भने अब हाम्रो क्रिस्चियन जगतमा पनि राम्रो चलचित्रको अब आशा गर्न सकिने दिन आएछ भन्ने मलाई लागेको छ। एउटा चाहिँ
हुन्छ दर्शकवृन्द, आज हाम्रो यो नयाँ सृष्टि चलचित्र इसाई चलचित्रको यो रिभ्यू अर्थात् यो चाहिँ एकदम हाम्रो सामीक्षा कार्यक्रममा यहाँनिर हाम्रो पास्टर रेभरेन्ड ज्योति कुमार सुनवार साथसाथमा हाम्रो युवा मित्र आशिष हमाल पनि सहभागी हुनुभएको छ। अनि यहाँ हाम्रो बिचमा गोपाल थापा पनि हुनुहुन्छ।
सृष्टि एउटा फिल्म अर्को एउटा पाटो, राम्रो पाटो के छ भने उहाँले भेरिएसन दिनुभएको छ।
अह
सबभन्दा मलाई मनपर्ने अर्को पाटो चाहिँ भेरिएसन हो होइन।
अह
त्यो भेरिएसन चाहिँ किप it up भन्न चाहन्छु इन्टायर टिमलाई के। जस्तो तपाईँ भेरिएसन भयो भने चाहिँ के हुन्छ भने दर्शकहरूको एउटा ध्यान चाहिँ दायाँ बायाँ हुन पाउँदैन।
अह
फिल्मको लास्ट उद्देश्य भनेको नै के हुन्छ भनेदेखि सुरुदेखि लास्टसम्म दर्शकको ध्यान दायाँ बायाँ जान दिनु हुँदैन।
तपाईँले यो चलचित्र, यो नयाँ सृष्टि चलचित्रलाई चाहिँ तपाईँले 10मा कति स्कोर दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ?
मैले 8 दिन्छु।
8 दिनुहुन्छ।
हजुर,
हुन्छ हुन्छ दर्शकवृन्द, आज हामी पास्टर रेभरेन्ड ज्योति कुमार सुनवारबाट आजको यो नयाँ सृष्टि चलचित्र इसाई चलचित्रको विषयमा प्रतिक्रिया हामी लिने मौका पायौँ। उहाँले यसको सबल पक्ष र दुर्बल पक्ष दुवैलाई उहाँले केलाउनु भएको छ र आशा गरौँ हाम्रा यस फिल्म को यो निर्माता टिमहरूले यसलाई विशेष मनन गर्नु नै हुनेछ र यो फिल्मले अझ, यो चलचित्रले अझ अन्य दिनहरूमा अझ प्रभावकारी काम गर्ने नै छन् र यसले अरू धेरै मानिसहरूको जीवनमा परमेश्वरको आशिष ल्याउनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई जय मसीह, धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।